गर्न चाहन्छु। प्रसङ्ग रहेको छ कि हिजो नेपालका एकीकरणका नायक बडा महाराज धीराज पृथ्वीनारायण शाहको जुन 219औं जन्म जयन्तीको सन्दर्भमा एउटा बडो अनुशासित ढङ्गले शान्तिपूर्वक एउटा श्रद्धा र्याली जुन बढिरहेको थियो पृथ्वीनारायण शाहको शालिग अघि, त्यसमा प्रशासनले, पुलिस प्रशासनले अनुचित दखल गर्यो, बल प्रयोग गर्यो र म पनि, हाम्रो पार्टी पनि त्यो अनुचित बल प्रयोगलाई निन्दा गर्दछौँ। र यसले के प्रश्न उठायो भने हाम्रा मुलुकमा शासनमा बसेकाहरू, शासन पर्खेर पर्खेर बसेका प्रतिपक्षहरू र पछि पनि आउँछौँ भनेर राजनीति गर्नेहरू, यिनीहरू देशप्रेमी हुन् कि विदेशप्रेमी हुन्? ठुलो प्रश्न हो। किनभने पृथ्वीनारायण शाह जसले भनौँ न लगभग 300 वर्ष अगाडिदेखि भनौँ 2200-2400 खण्डमा टुक्रिएको नेपाललाई दक्षिणबाट बढिरहेको ब्रिटिस, हिन्द ब्रिटिस उपनिवेशवाद विस्तारवादको विरुद्ध लडेर एकीकृत गर्नुभयो र हाम्रो 5000 वर्ष अगाडिदेखिको नेपालको नामलाई उहाँले उज्यालो बनाउनु होइन र विश्वमा एउटा पहिचानयुक्त देशको रूपमा यसलाई अघि सार्नुभयो। र पृथ्वीनारायण शाहले पछिल्लो पटक जुन एकीकरण गर्नुभयो त्योभन्दा अगाडि पनि नेपाल ठुलो थियो, कामाख्यादेखि कश्मीरसम्म, हिमालदेखि गङ्गासम्म भएको इतिहास पनि छ। अब बढ्दै, खुम्चिँदै, टुक्रिँदै, जोडिँदै आएको इतिहास पनि छ। पृथ्वीनारायण शाहभन्दा जस्ट केही अगाडि अब इच्छे मल्लले, मुकुन्द सेनले नेपाललाई एकीकरण गरेको र त्यो नटिकेको अवस्था पनि छ। र पृथ्वीनारायण शाहले परापूर्वकालदेखि नेपालको इतिहासलाई अवलोकन गर्दै जोड्नु मात्रै ठुलो कुरा होइन, टिकाउनु ठुलो कुरा हो। त्यही कारण उहाँले जोड्नु मात्रै भएन, उहाँले टिकाउने नीति लिनु अगाडि सार्नु, आफूले पनि टिकाउने विचारलाई लागू गर्नुभयो, कार्यान्वयन गर्नुभयो। इच्छे मल्लले छोराहरूलाई बाँडेकोले गर्दा काठमाडौँका एकीकृत भएको काठमाडौँ पनि तीन राज्यमा बाँडियो। मुकुन्द सेनका पनि भाइ छोराहरूले राज्य बाँडे र पाल्पाको सेन राज्य, चौदण्डीको सेन राज्य, विजयपुरको सेन राज्यमा बाँडियो, तिनवटा सेन राज्य। हिन्दूपति भन्ने सेनहरूले पनि त्यस्तो गरे। यो तितो अनुभवबाट पृथ्वीनारायण शाह उहाँ त्यसबाट जानकार हुनुहुन्थ्यो, त्यसको भुक्तभोगी हुनुहुन्थ्यो। त उहाँले यसरी जनताको सहयोगले एउटा हिमवत खण्डमा टुक्रिएका राज्यलाई जोडेर जुन राज्य बनाउनु भयो त्यो कसैको पेवा होइन, मेरो पनि पेवा होइन। यो राज्य हो, यो भागबन्डाको विषय होइन, यसमा अंशबन्डा लाग्दैन। उहाँले भाइहरूलाई अंशबन्डा गर्नुभयो। दलबन्दर मर्दन शाहले होस्, अरू भाइहरूले जब पाटनमा को चाहिँ राजा हुन चाहेका थिए, पृथ्वीनारायण शाहले अस्वीकार गर्नुभयो। एउटा भाइ राज्य दिएन भनेर फ्याँकिएर कास्की गएर बसे, उतैका विरोधीले उनलाई मारिदिए। तर पनि उहाँले उनीहरूलाई भाइ त हुन् भनेर राज्य दिएर उनीहरूलाई खुसी पार्न चाहनुभयो। यक्षे मल्लको कारणले, मुकुन्द सेनको कारणले गर्दा उहाँमा यी ज्ञान बुद्धिहरू पलाए। त पृथ्वीनारायण शाहले जोडेनन् मात्र, टिकाए पनि। भले अहिले आएर कैयौँ पञ्चमार्गीहरू जोडेको नेपाललाई फुटाउनको निम्ति विविध करतुत गरिरहेका छन्, त्यसलाई हामीले बुझ्नुपर्छ। त्यहाँदेखि यस्तो पृथ्वीनारायण शाह जसले देश बनाएर टिकाउने बुद्धि पनि दिए, यस्तो पृथ्वीनारायण शाह जसले अब एउटा राज्य बनाए, भुरे टाकुरे राज्यबाट एउटा व्यवस्थित राज्यमा नेपाललाई परिणत गर्नको निम्ति उहाँले सिद्धान्त दिनुभयो। अन्त सानो छ दिव्य उपदेश, तर धेरै गुणहरूले, ज्ञानहरूले भरिएको छ। एउटा व्यवस्थित राज्य बनाउने नीतिहरू छन्। एउटा राज्यको प्रशासनिक नीति कस्तो हुनुपर्छ, कसरी सेना चलाउने, कसरी प्रशासन चलाउने, कर्मचारी चलाउने, त्यसका पनि गुदी गुदी कुराहरू छन्, जम्मै विस्तृत रूपमा नभए पनि।
उहाँले सुरक्षा कसरी गर्ने, प्रकृतिले नै हामीलाई भनौँ न यो भन्ज्याङहरू दिएको रहेछ तलबाट चढ्दा। भन्ज्याङमा हामीले राम्रो सुरक्षा गर्न सक्यौँ भने विश्वको चारै बादशाह आयो भने पनि हामी पछार्न सक्छौँ भन्ने उहाँले आँट दिनुभयो। र रैती भनेको दरबार, प्रजा भनेको दरबारको सम्पत्ति हो, शक्ति हो भनेर भन्नुभयो। जनतालाई रिझाउने बाटो लिनुभयो। एवं रीतिले उहाँले विदेश नीति अगाडि सार्नुभयो। म लामो जान चाहन्न। उहाँले कसरी आत्मनिर्भर भएर मुलुकको विकास गर्ने, उहाँले भन्नुभयो बरु जडीबुटी र अरू आफ्ना कृषि उद्यमहरू गरौँ, यसलाई यिनीहरूको उत्पादनहरूलाई विदेशमा बिक्री गरेर विदेशबाट पैसा खैँचेर ल्याउँ, विदेशी व्यापारीलाई ल्याएर यहाँ हिमालयदेखि तराईसम्म उनीहरूलाई जथाभावी गर्न दिएर मुलुकको पैसा बाहिर जाने काम रोकौँ। उहाँले ती कुराहरू भन्नुभयो। उहाँले भन्नुभयो कुनै खेतमा कुनै घर भएको ठाउँमा खानी छ भने घर खेत उठाएर भए पनि खानी चलाऊ। उहाँले कसरी आत्मनिर्भर हुने हो? उहाँले भन्नुभयो देशमा कपडा उत्पादन गरौँ, बाहिर बाहिर कपडा बुन्ने नमुनाहरू ल्याएर यहाँ मानिसलाई तालिम दिउँ र यही कपडा उत्पादन गरौँ र बरु बाहिर पनि बिक्री गरौँ, पैसा आउँछ, हाम्रो पैसा बाहिर जाँदैन। उहाँ यति गहिरोसँग हेर्नुहुन्थ्यो। यो दक्षिणतिर चाहिँ धेरै नौटङ्की गर्ने समुदाय हुँदो रहेछ। हाम्रा मान्छेहरू त्यसको ती पत्रियाहरूको ती गतिविधिमा भनौँ त्यतापट्टि लाग्ला, त्यो राम्रो होइन। बरु विधिसम्मत ढङ्गले, शास्त्रसम्मत ढङ्गले काठमाडौँकै नेवारहरूले जुन कला संस्कृतिहरू विकास गरेका छन् तिनीहरूलाई नै हेरेर मनलाई स्वस्थ ढङ्गले बहलाउने काम गरौँ। बरु तिनीहरूलाई पैसा दिउँ, कलाकारहरूलाई नेपालमै रहन्छ, हाम्रो दिमाग पनि बिगार्दैन। यस्ता यस्ता किम्ती कुराहरू पृथ्वीनारायण शाहले हामीलाई दिनुभयो। देश जोगाउने, देशलाई आत्मनिर्भर बनाउने, देशलाई धनी बनाउने र त्यस्तो भएपछि मात्रै देशको स्वतन्त्रता सार्वभौमसत्ता बलियो हुन्छ भनेर पृथ्वीनारायणले यी कुराहरू सिकाउनु भयो। यसरी राज्य जोड्ने मात्रै होइन, राज्य टिकाउने, राज्यलाई समृद्ध बनाउने, बलियो बनाउने, त्यसको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई अक्षुण्ण राख्ने ज्ञान बुद्धि दिने राजालाई नमान्नेहरू यी विदेश भक्त हुन्, देशभक्त होइन। यो मैले बडो नरम शब्दमा भनेको। अन्त मेरै कुरा चट्टामा प्रेम कैदीले बोल्ने भए के बोल्नुहुन्थ्यो तपाईँलाई थाहा छ। म प्रेम कैदीजीको कुरा म दोहोऱ्याउँदिनँ, तर के भने नरम कुराले पनि भेदन गर्ने गरी भन्नुपर्छ। तिनीहरू देशभक्त होइन, विदेश भक्त हुन्। र अस्तिको घटनाले त्यही देखायो। अब यो 72 सालमा संविधान जारी भएपछि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। मलाई पनि अब प्रधानमन्त्रीमा आउनुहोस् न भन्नुभयो। अरू कुरामा केही बखान गर्दिनँ। त्यहाँ हामीले यो पुस 27 गतेलाई यो 62 सालको परिवर्तनपछि कृष्णप्रसाद सिटौलाहरूले, गिरिजा प्रसादहरूले यो दिनमा पृथ्वीनारायण शाहको जन्मदिन पुस 27 गते जो मनाइन्छ, जो एकीकरणका नायक हुन्, देशका एउटा विभूति हुन् र देशलाई बलियो बनाउने उद्देश्यले देश निर्मातालाई सम्मान गरिन्छ, यो विधा काटिन्थ्यो। पटक पटक प्रयत्न भयो र हामी भएको बेलामा पनि प्रस्ताव राख्यौँ। हुन त त्यस बेला कमल थापा पनि उप प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी दुईजनाले प्रस्ताव राख्यौँ। केपी ओलीले आधा घन्टासम्म बिदा दिने हो कि हो कि हो कि जस्तो कुरा गरे। लास्टमा के हो भने अब कुनै मधेसीबाट आएका मन्त्रीले यो नगरौँ, अहिले हामी तयार छैनौँ भनेपछि उसले भने अब सहमति नभएकोले नराखौँ भनेर स्वात्तै सिधायो। अब अहिले त्यस बेला पनि केपी ओलीले त्यो काम गर्नुभयो। अब अहिले आएर त उनको सोह्र डोलो नेतृत्व भएको सरकार छ नि, सबै अब केही समयपछि त अब कम्युनिस्टकै रङ भएका उनको विचारमा नचल्नेलाई पनि साफ गरेर आफ्नै विचारका मान्छेहरू छन्। किन उहाँले सक्नु भएन? किनभने उहाँलाई न देशको मूल्य थाहा भयो न त्यो देश बनाउनुको मूल्य थाहा भयो, त्यसै कारण उनले पनि सकेका होइनन्। त्यस कारणले मैले के भन्न चाहन्छु भने हिजो भएको जुन घटना हो, यति ठुलो योगदान गर्ने व्यक्तिलाई सम्मान गर्न नसक्ने सरकारका ती निन्दनीय कृत्यहरू हुन् र त्यसको विरोध गर्ने काममा हामीले दृढतापूर्वक अघि बढ्नुपर्छ। आदरणीय मित्रहरू, हुन त यो मिलेर म नेकपा मालेको एउटा राजनीतिक कर्मी हुँ। यो पृथ्वीनारायण शाह जो देशका एकीकरणकर्ता, देशका एउटा एकीकरणका नायक, एउटा राष्ट्रिय विभूति हुन्, उहाँको सम्मान गर्नु नेपालीको सम्मान गर्नु हो, नेपालको सम्मान गर्नु हो र हाम्रो विचार, हाम्रो आध्यात्मलाई सम्मान गर्नु हो भन्ने बुझेर नै हामीले संस्थागत निर्णय गरेर नै आएका हौँ। तर योभन्दा अगाडि पनि भरतजीलाई थाहा छ, भोजन गृहमा कैयौँचोटि उहाँले आयोजना गर्नुभएका कार्यक्रमहरूमा म सामेल भएको छु। मैले पृथ्वीनारायण शाहको उच्च प्रशंसा गर्दै बोलेको पनि छु, हैन। मैले 2035 सालमा नेकपा माले पार्टी स्थापना गरेँ, सम्मेलन गरेर। हाम्रो त डकुमेन्टमा पनि 22-24 राज्यलाई मिलाएर पृथ्वीनारायण शाहले जुन नेपाल एकीकरण गर्नुभयो, यो ऐतिहासिक प्रगतिशील कदम हो भनेर 35 सालको मेरो डकुमेन्टमा लेखेको छ। हामी विदेशमुखी कम्युनिस्ट होइन, हामी स्वदेशमुखी कम्युनिस्ट हो। त्यसबादेखि हामीले लेख्दै आएका छौँ। हामीले हाम्रै भूमिमा कसरी उत्पादक शक्ति बढिरहेका छन्, कसरी उद्योग धन्दा व्यवसायहरू बढिरहेका छन्, त्यसलाई नरोक्ने हो भने आफै त्यसबाट बढ्दै हामी एउटा औद्योगिक समाजमा हामी परिणत गर्न सक्थ्यौँ। र त्यस बेलाका निरङ्कुश शासकहरूले र विशेष गरिकन ब्रिटिस साम्राज्यवादको प्रभावले गर्दा हाम्रो स्वाभाविक विकास हुन सकेन आदि इत्यादि। किन हामी त्यस प्रकार यसलाई सुरुदेखि नै हामी नेकपा माले भनेदेखि त्यो एउटा देशभक्त राष्ट्रप्रेमी पार्टी हो। र मैले लास्टमा भन्छु, अब मैले के भन्छु भने यो सिद्धान्त भनेको यस्तो पानी हुनुपर्छ जस्तो भाँडामा राखिन्छ त्यस्तै आकार लिन सक्नुपर्छ। यो कुरो मार्क्सवादमा मात्रै लागु हुँदैन, प्रजातान्त्रिक समाजमा लागु हुन्छ, राष्ट्रिय प्रजातन्त्रमा लागु हुन्छ, सनातनी विचारमा पनि लागु हुन्छ। हामी सनातनी विचार मान्ने मान्छेहरू विदेशमा हाम्रो गुरु छन् भनेर उनीहरूको पाउ पुज्दै उनीहरूले जे जे भन्छन् त्यसले गर्छ भने त्यो सनातनी पनि नेपालको सनातनी हुँदैन। त्यस्तै मार्क्सवादको कुरा पनि त्यही हो। मार्क्सवाद होस् या डेमोक्रेटिक सोसलिजम होस् या राष्ट्रिय प्रजातन्त्र होस् या सनातनी होस्, यो नेपाली जस्तो हुनुपर्छ, नेपाल जस्तो हुनुपर्छ। यहाँको वस्तुस्थिति, यहाँका विशेषताहरू, यहाँको हाम्रो परम्परा योसँग जोडिएको हुनुपर्छ। र जुन मुलुकमा ती स्थानीय राष्ट्रिय विशेषतासँग जोडिएर अगाडि जान्छन्, जसरी एउटा कलमी बनाउँदाखेरि रुखमा कलमी काटेर राख्दाखेरि त्यसमा ज्यान आउँछ र हामी त्यसलाई रोप्न सक्छौँ, त्यसरी कलमी बनेर सिद्धान्तहरू सर्नुपर्छ। र मैले के बुझ्छु भने सिद्धान्तहरू सार्वजनिक हुन्छ, युनिभर्सल हुन्छ। मैले सिद्ध्याएँ, त्यो युनिभर्सल हुन्छ। हामीले यसै पनि वसुधैव कुटुम्बकम मान्ने मान्छेहरू, त्यस कारण हामीले ज्ञानलाई एउटा क्षेत्रमा सीमित गर्दैनौँ, तर ज्ञानको अन्धानुकरण हुनु हुँदैन। हामी वेद विश्वभरि जान सक्छ भन्छौँ भने अरू मुलुकमा आएका ज्ञान पनि नेपालमा आउन सक्छ, त्यसमा हाम्रो वैरभाव हुनु हुँदैन। तर ज्ञान जहाँको आए पनि नेपाली हो, नेपालको स्वार्थ, नेपालको हित, नेपालको राष्ट्रियतालाई त्यसले प्रवर्धन गर्न सक्नुपर्छ, तब मात्रै त्यो ज्ञानले नेपालीहरूको हित गर्न सक्छ। त्यसकारण अब हुन त यहाँ कतिपय यो देशको हित नगरेर जथाभावी गर्नेदेखि रिसाएर, रिसाउँदा भन्छन् नि, रिसाउनेले वेद पनि पढ्दैन भन्छन्, होइन? त्यो रिस उठेर जथाभावी पनि बोलिन्छ कहिले कहिले। ज्ञानको पनि विरोध हुन्छ, ज्ञानका गुरुको पनि विरोध हुन्छ। ज्ञान ल्याउने पाश्चात्य गुरु पनि गुरु नै हुन् र पौरस्थ गुरुहरू पनि गुरुहरू नै हुन्। गुरुहरूलाई हामीले गुरुभ्यो नमः गर्नुपर्छ। तर जसले देशको हित विपरीत काम गर्छन्, देश विपरीत राम्रै सिद्धान्त पनि देशको विपरीत प्रयोग गर्छन्, तिनीलाई विरोध गर्नुपर्छ। खैर, यति भन्दै पृथ्वीनारायण शाहले हामी सबैलाई नेपालमुखी हुने बाटो पनि देखाउनु भयो, उपदेश पनि दिनुभयो। हामी हुन सकेनौँ। म आफै पनि भनौँ, जो म मार्क्सवादी आन्दोलन लाग्ने क्रममा मैले त्यसलाई धेरै नेपालमुखी ढङ्गले त्यसलाई निकै लामो समयसम्म मैले हेर्न सकिनँ। तर हन्डर ठक्कर खाँदै जाने क्रममा र देशलाई माया गर्ने मान्छेले देशलाई कम्युनिस्ट नामधारीले देशलाई मायै नगर्ने, नेपालमा अहिले धर्मनिरपेक्षता सुहाउँदैन भन्दा तैँले मार्क्सवाद छोडिस् भनेर नाक खुम्छन् मेरो अगाडि कथित कम्युनिस्टहरू। अब वेदको कुरा पनि विश्वभरिमा जम्मै कुरा सबै ठाउँमा लागु हुँदैन। गुरुजी हुनुहुन्छ, वेदको कुरा त लागु हुँदैन भने मार्क्सवादको कुरा सबै ठाउँमा एकै ढङ्गले लागु हुन्छ? हुँदैन नि त। यसलाई त सन्दर्भ लागु गर्ने कुरा हो।
हामीले त्यसरी जान्नुपर्छ। यसरी जाने बुद्धि दिने पृथ्वीनारायण शाह हाम्रो ठुलो भनौँ न राष्ट्र निर्माता मात्रै होइन, हाम्रो बुद्धिको पनि मार्गदर्शक, हाम्रो आध्यात्मको पनि मार्गदर्शक। उहाँले भन्नुभएको छ सबैले आफ्नो कुला धर्मको पालन गर्नु भन्नुभएको छ। यसलाई मार्क्सवादले रोक्दैन नि। अब विकृत मान्छेले रोक्ला, बेग्लै कुरा हो, होइन? नबुझ्नेहरूले रोक्ला अथवा विदेशमुखी व्याख्या गर्नेले रोक्ला, तिनीहरूको मार्क्सवादसँग कुनै सरोकार छैन। त्यसकारण यसरी सबै कुरामा हामीलाई चिन्तनले होस् या सिद्धान्तले होस् या भूगोलले होस् या स्वतन्त्र राष्ट्रले होस्, नेपाललाई, नेपालीहरूलाई बलियो तुल्याउने प्रथम मार्गदर्शक एकीकरणकर्ता पृथ्वीनारायण शाहको जहिले पनि जय हुनुपर्छ।